आज गणतन्त्र दिवस राज्यको सबै शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन। दुई तिहाई नजिकको सरकारको बजेट कस्तो आउला भन्दै सर्वत्र चासो। मध्यम वर्गको हितमा बजेटले ल्याउन लागेका केही कार्यक्रमहरू कस्ता छन् हेर्नुहोस् आजको समाचारमा। भारतीय सीमामा रोहिङ्ग्या समूह नेपाल पस्न सक्ने भन्दै उच्च सतर्कता कायमै। दिल्लीमा रासपा सभापति रवि लामिछानेलाई रेड कार्पेट दिएर भारतले उठाउन सक्ने मुद्दाहरू के के हुन सक्छन् हेर्नुहोस् आजको समाचारमा। सरकारले आफ्नो बाचामा कुनै सम्झौता गर्दैन प्रश्न उठेपछि मन्त्री परिषदका सदस्यले पनि पद छाड्नुपर्ने परराष्ट्र मन्त्री खनालको भनाई। स्वास्थ्य क्षेत्रमा 977 दरबन्दी थपियो, कुन विधामा कति थपिए हेर्नुहोस् आजको समाचारमा। 40 किलोसम्मको लगेजमा ट्याग अनिवार्य गर्न यातायात व्यवसायीको परिपत्र। तीन नेताको घर खानतलासी हुने पक्राउ पुर्जी हामीलाई मात्र किन भन्दै देउवा दम्पतिको आक्रोश। ठेक्का जग्गा प्राप्ति र मुआवजाका मुद्दा हेर्न पूर्वाधार न्यायाधिकरण गठन हुने। सहकारीमा बेथिति साधारण सभा उद्घाटन गर्न मन्त्रीलाई हेलिकप्टर। ट्रेड युनियन र संघ संस्थाले ओगटेको अवैध संरचना पोखरा महानगरपालिकाले गरायो खाली। श्रम संस्कृति पार्टीले घोषणा गर्यो धरानको मेयर पदका उम्मेद्वार। पूर्वाधार आयोजनामा लगानी गर्न निजी क्षेत्रलाई आह्वान गरिँदै दुई सुरुङ मार्गबाट सुरु गर्ने तयारी। विवाह इन्कार गर्दैमा आत्महत्याको दुरुत्साहन गरेको भन्न नमिल्ने सर्वोच्चको व्याख्या। जेनजी आन्दोलनमा मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन सरकारका लागि कति बाध्यकारी छ हेर्नुहोस् आजको समाचारमा। सहकारीमा बेथिति जाँचबुझ आयोगले देखायो गम्भीर कमजोरी र त्रुटिहरू। केन्द्र सरकारको आइतबार विद्यालय बन्द गर्ने निर्णयले स्थानीय तहको अधिकार कुण्ठित गरेको मेयर्स फोरमको भनाई। गणतन्त्र दिवस मूल समारोहलाई सम्बोधन नगर्ने प्रधानमन्त्रीको निर्णय गैर जिम्मेवार भएको नेपाली कंग्रेसको भनाई। अस्ट्रेलियामा नेपाली विद्यार्थी सुषमा कोइरालाको निधन। पार्टीभित्र विधिको शासन र एकता आवश्यक भएको कंग्रेस नेता प्रकाशमान सिंहको भनाई। मत्स्य नारायण मन्दिरलाई राष्ट्रिय धार्मिक गन्तव्य बनाउन चन्द्रागिरी नगरपालिका सक्रिय। नेपालको राजनैतिक सही दिशामा नभएको लोकतन्त्र रक्षाका लागि कंग्रेस फेरि जाग्नुपर्ने कंग्रेस नेता सिटौलाको तर्क। नेकपा स्थानीय तह विभागको प्रशिक्षण सम्पन्न। 84को निर्वाचन लक्षित 10 बुँदे कार्यदिशा पारित। मोक्ष प्राप्तिका लागि मत्स्य नारायणमा पुरुषोत्तम मेला। छैटौं नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव जेठ 17 गतेदेखि काठमाडौँमा। एसियाली खेलकुदमा पदक जित्ने लक्ष्यका साथ नेपाली क्रिकेट टोलीको विदाई। मिटर ब्याज पीडितहरूले धनुषा जिल्ला अदालत घेराउ। नेपालमा सबैभन्दा धेरै चीनबाट भित्रियो विदेशी लगानी। निर्माण व्यवसायीहरूको मागप्रति उद्योग वाणिज्य महासंघको ऐक्यबद्धता। रविन्द्र ढाँट रोड टु युएफसीको सेमी फाइनल प्रवेश। बिर्सन लायक प्रदर्शन गरेपछि नेपाली महिला टोली घरेलु मैदानमा जारी काबा भलिबल च्याम्पियनसिपको फाइनल पुग्न असफल। युवा बेरोजगारी बढेपछि बेलायतमा मोहभङ्ग र दिशाहीनताको जोखिम। इजरायल झनै आक्रामक बन्दै लेबनानमा 16 र गाजामा 4 बालबालिका सहित 10 जना मारिए। विश्व तापक्रममा नयाँ रेकर्डको चेतावनी। अमेरिकाले इबोला संक्रमणको आशंका गरिएका नागरिकलाई केन्या पठाउने। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो जन्मदिनमा व्हाइट हाउसमा युएफसी फाइट गराउने स्टेज तयार हुँदै। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गेडागुडी र भटमास बढी खाँदा उच्च रक्तचापको जोखिम 30% कमी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 15 गते शुक्रबार, इस्वी सम्वत मे 29 2026। आज जेठ शुक्ल पक्ष त्रयोदशी तिथि। आज गणतन्त्र दिवस, अन्तर्राष्ट्रिय सगरमाथा दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ गणतन्त्र दिवस सम्बन्धी प्रसङ्गबाट। आज जेठ 15 गते राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् आज गणतन्त्र दिवस। निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिन। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। हजारौंको बलिदान, लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर मनाइँदैछ।
विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गर्नुभएको थियो। गणतन्त्र स्थापनाका लागि यही आन्दोलन जगका रूपमा स्थापित भयो। संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। राजा ज्ञानेन्द्रले लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवा गरी तीनजनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गर्नुभयो। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत सात दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीका बीच 12 बुँदे समझदारी भयो। पूर्ण लोकतन्त्र स्थापनाका लागि दुवै शक्तिबीच समझदारी भएको थियो। विक्रम सम्वत 2062 मङ्सिर 12 गते समझदारीका माध्यमबाट तीन ध्रुवमा विभाजन भएका राजनैतिक शक्ति दुई ध्रुवमा आएपछि आन्दोलनले व्यापक गति लियो। विक्रम सम्वत 2062 सालदेखि सुरु भएको निर्णायक आन्दोलनले चैत्रमा गति लियो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा उत्रिए। चक्रपथ मानव सागरले भरिएपछि राजा ज्ञानेन्द्र दलहरूको मार्गचित्रमा सहमति हुन पर्यो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गर्नुभयो। त्यसैले उक्त दिनलाई लोकतन्त्र दिवस भनिन्छ। यो दिन गणतन्त्रको जगका रूपमा स्थापित बन्यो। 2063 जेठ 4 गते संसदले राजपरिवारको अधिकार कटौती गर्दै राज संस्थालाई निलम्बन गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसलाई नेपाली म्याग्ना कार्टा पनि भनिन्छ। यसैको जगमा विक्रम सम्वत 2064 चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन सम्पन्न भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत अन्त्य गर्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि धेरै काम भने गरेको थियो। विक्रम सम्वत 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्यो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। दुई तिहाई नजिकको सरकारले पहिलो पटक शुक्रबार आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गर्दैछ। रासपाको बाचापत्रलाई टेकेर धमाधम बजेट लेखनको कामलाई अगाडि बढाइरहनुभएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार शुक्रबार बजेट सार्वजनिक गर्न लाग्नु भएको हो। चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपियाँको बजेट ल्याइएको थियो। यसपटक भने केही महत्वाकांक्षी कार्यक्रम राखेर अर्थमन्त्री वाग्लेले चालु बजेटभन्दा 2-3 खर्ब बढीको बजेट ल्याउन लाग्नु भएको छ। बजेट निर्माणमा संलग्न अधिकारीहरूले दिएको जानकारी अनुसार बजेटमा खास गरी सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधारलाई मुख्य प्राथमिकतामा राखिँदैछ। रासपाले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुक बनाउने लक्ष्यसहित वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने, 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलर बराबर बनाउने तथा 30 अर्ब डलर बराबरको IT सेवा निर्यात गर्ने लक्ष्य बाचा गरिसकेकाले सोही बाचालाई पूरा गर्ने हिसाबले बजेटमा कार्यक्रम राखिँदैछ। बजेटमा स्रोतको चर्को चापका कारण यस वर्ष सामाजिक सुरक्षा भत्ता बढाउने तयारीमा सरकारी अधिकारीहरूले गृह कार्य गरेका छैनन् भने लामो समयदेखि बढ्न नसकेको निजामती कर्मचारीको पारिश्रमिक बढाउने अन्तिम गृह कार्य अर्थ मन्त्रालयले गरिरहेको छ। अर्थमन्त्री वाग्लेले ल्याउन लागेको बजेटमा राज्य संयन्त्रको दलीयकरण अन्त्य गर्ने, सबै सरकारी सेवा लाइन होइन अनलाइन प्रणाली मार्फत उपलब्ध गराउने जस्ता विषयहरू समेटिँदैछ भने भ्रष्टाचार नियन्त्रणका लागि 2046 साल यताका सम्पत्ति छानबिन गर्न बनेको उच्च स्तरीय आयोगलाई बजेट मार्फत ठूलो स्रोत उपलब्ध गराउने समेत तयारी गरिएको छ। त्यस्तै रासपा सरकारले ल्याउन लागेको पहिलो बजेटले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने, शिक्षा प्रणालीलाई व्यावहारिक र रोजगारमुखी बनाउने तथा निजी क्षेत्रसँग सहकार्य गरेर लगानी र रोजगारी विस्तार गर्ने योजनालाई प्राथमिकतामा राख्ने देखिएको छ भने कृषि, पर्यटन, ऊर्जा र सूचना प्रविधिलाई आर्थिक रूपान्तरणका प्रमुख आधारका रूपमा प्रस्तुत गर्ने बजेट लेखनमा सहभागी अधिकारीहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बाचापत्र तयार पार्दादेखि नै मध्यम वर्गको विस्तारलाई मुख्य प्राथमिकता दिँदै आउनुभएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पदीय रूपमा अहिले त्यही बाचा पूरा गर्ने ठाउँमा हुनुहुन्छ। अर्थमन्त्रीका रूपमा शुक्रबार संसद बैठकमा उहाँले प्रस्तुत गर्ने पहिलो बजेटले मध्यम वर्गको विस्तारका लागि कस्तो नीति ल्याउँदैछ, मध्यम वर्गलाई हित गर्ने कस्तो कर नीति र खर्च प्रणाली अपनाउँदैछ भन्ने सर्वत्र चासोको विषय बनेको छ। झण्डै दुई तिहाई बहुमतसहित सत्तामा पुगेको रासपाको यो पहिलो बजेटले खास गरी मध्यम वर्गका आर्थिक आकांक्षालाई कसरी सम्बोधन गर्छ भन्ने कुरा चासोका साथ हेरिएको छ। अर्थ मन्त्रालयका अधिकारीहरू आगामी बजेट कम आय भएका व्यक्तिको आय विस्तार गरेर उपयोग क्षमता बढाउने ढंगले तयार गरिएको बताउँछन्। त्यसका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष करको बोझ सीमित गर्ने, सानो पुँजीबाट गर्न सकिने लगानीलाई प्रोत्साहन गर्ने र बचत तथा उपभोग दुवैलाई चलायमान बनाउने गरी बजेटको ढाँचा बनाइएको अर्थ मन्त्रालयका एक उच्च अधिकारी बताउँछन्। त्यसका लागि सबैभन्दा पहिला आयकर लाग्ने तल्लो सीमा बढाउने तयारी गरिएको छ। अहिले एकल व्यक्तिका हकमा वार्षिक 5 लाख रुपियाँसम्म र दम्पतिका हकमा 6 लाख रुपियाँसम्म आम्दानीमा 1% मात्रै आयकर लाग्छ। अब यो सीमा करिब 1 लाख रुपियाँ बनाउने तयारी गरिएको छ। यसअनुसार माथिल्ला स्ल्याबहरू पनि पुनः समायोजन हुन्छन्। हाल आम्दानी अनुसार 1, 10, 20, 30, 36 र 39% गरी करका 6वटा सीमाहरू छन्। त्यसलाई घटाएर 5वटामा सीमित गर्ने तयारी गरिएको छ। यसले नागरिकको खर्च गर्ने क्षमता बढ्ने सरकारको बुझाइ छ। त्यस्तै धेरै आयात हुने उपभोग्य वस्तुमा लगाइएको अन्तशुल्क घटाउने तयारी पनि गरिएको छ। केही खाद्य वस्तु तथा टेलिभिजन, फ्रिज, एसी र वासिङ मेसिन जस्ता विद्युतीय सामग्रीमा अन्तशुल्क हटाउने तयारी भइरहेको स्रोत बताउँछ। नेपालमै उत्पादन हुने र आयात समेत भइरहेका वस्तुमा भने भन्सार शुल्क बढाउने नीति लिइँदैछ। आधारभूत कच्चा पदार्थमा भन्सार घटाउने र तयारी वस्तुमा बढाउने नीति लिइने भन्सार विभागका एक अधिकारी बताउँछन्। यसबाट नयाँ उद्योग सञ्चालनमा आउनुका साथै स्वदेशी उत्पादन विस्तारमा सहयोग पुग्ने अर्थ मन्त्रालयको बुझाइ छ। समग्रमा विलासी तथा महँगा वस्तुहरूमा भने करको दर बढाइने संकेत देखिएको छ। त्यस्तै विभिन्न शीर्षकमा लाग्दै आएका कर समायोजन गरेर सीमित बनाउने तयारी पनि गरिएको छ। अधिकारीहरूले भारतमा शरण लिइरहेका रोहिङ्ग्या नेपालभित्र नै आशंकामा सिमानामा सतर्कता अपनाइएको बताएका छन्। भारतीय सिमाना काटेर अन्य देशका नागरिकहरूलाई गैर कानुनी रूपमा नेपाल पस्न नदिन निगरानी र सक्रियता बढाइएको अधिकारीहरूले जनाएका छन्। अहिलेसम्म अवैध ढंगले नेपाल पसेका कुनै पनि घटना रिपोर्टिङ नभएको उनीहरूको भनाइ छ। खास गरी कोशी प्रदेशका सीमावर्ती जिल्लाहरूमा देखिएको सतर्कता भारतको पश्चिम बंगालमा आएको राजनैतिक परिवर्तनसँग जोडिएको बताइन्छ। बंगलादेशी र म्यानमारका रोहिङ्ग्या शरणार्थीप्रति कडा नीति लिएको भारतीय जनता पार्टी भाजपाले त्यहाँ सरकार बनाएपछि उनीहरू नेपालभित्र नसक्नेतर्फ विशेष निगरानी गर्न निर्देशन दिएको अधिकारीहरू बताउँछन्। पूर्वी नेपालका सीमावर्ती जिल्लाहरूमा निश्चित सुरक्षा चुनौतीलाई ख्याल गर्दै सुरक्षा सक्रियता बढाइएको बताइएको छ। पश्चिम बंगालमा भाजपा सरकार बन्ने बित्तिकै उत्पन्न आशंका उसको घोषित नीतिले पुष्टि गर्दै गएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार यही शनिबार राज्य सरकारको गृह मन्त्रालयले गैर कानुनी आप्रवासीहरूको निम्ति होल्डिङ सेन्टर बनाउन 30वटा जिल्लालाई निर्देशन दिएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले अवैध घुसपैठ गर्नेहरूको पहिचान गरी देश निकाला गर्ने अर्थात् डिटेक्ट, डिलिट र डिपोर्टको नीति घोषणा गरेको 3 दिनपछि गृह प्रशासनले कार्यान्वयनको निम्ति आदेश दिएको बताइन्छ। नेपाल प्रहरीका कोशी प्रदेश प्रमुख रहनुभएका नायब महानिरीक्षक डीआईजी विनोद घिमिरे भन्नुहुन्छ, कुनै पनि किसिमको गैर कानुनी प्रवेश नहोस् भनेर सीमा क्षेत्रमा निगरानी कडा तुल्याइएको छ। त्यस्तै लुकी छिपी कोही कतै प्रवेश गरेको छ कि भनेर खोजी र पहिचानको निम्ति सुरक्षा परिचालन गरिएको छ। कोशी प्रदेशका सीमावर्ती जिल्लाहरूको प्रवेश बिन्दुबाट नेपाल भित्रिँदा परिचय पत्र अनिवार्य गरिएको अधिकारीहरूले जनाउँछन्। काठमाडौँमा रहेका रोहिङ्ग्या समुदायका एक अगुवा जाफर मियाले भने, यो बहानामा सरकारले दुःख दिएको त छैन, बाहिरबाट मान्छे आएमा नराख्नु, हामीलाई खबर गर्नु भनेको छ। केही दिन अघि सामाजिक सञ्जालमा रोहिङ्ग्या नेपाल पसिरहेको भन्ने भिडियो पोस्ट गरिएपछि त्यसले प्रहरी प्रशासनमा एक खालको चासो निम्त्याएको अधिकारीहरू बताउँछन्। मधेस प्रदेशबाट उनीहरू प्रवेश गरेको दावी गरिएको थियो, तर पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी भोला दाहालले अनधिकृत प्रवेश नहोस् भनी सीमा नाकामा निगरानी बढाइएको बताउनुहुन्छ। सबैतिर सुरक्षा सतर्कता बढाएका छौँ, सिमानामा कडाई गरेका छौँ, सिमानामा सबैतिर साथीहरू खटिनु भएको छ। उहाँले भन्नुभयो, यो हाम्रो नियमित काम पनि हो। हाम्रो जिल्लाको सिमानाबाट अवैध रूपमा रोहिङ्ग्या प्रवेश शून्य छ। अध्यागमन विभागका अनुसार अनधिकृत रूपमा कुनै रोहिङ्ग्या वा बंगलादेशी नेपाल पसेको आधिकारिक जानकारी छैन। विभागका प्रवक्ता तथा निर्देशक टेकराम ढकाल भन्नुहुन्छ, यसबीचमा अध्यागमन कार्यालय वा प्रहरीले रोहिङ्ग्या समुदायको व्यक्तिलाई नियन्त्रणमा लिएर अध्यागमन विभागमा बुझाएको रेकर्ड छैन। लामो समयदेखि नेपालमा रहेका जाफर मिया पनि कुनै नयाँ रोहिङ्ग्या नेपाल नआएको बताउनुहुन्छ। कोही पनि थप आएको छैन, पहिले जति थिए त्यति मात्रै हो। उहाँले भन्नुभयो, हामी स्वदेश फर्किने वा तेस्रो देशमा पुनर्स्थापना हुने केही टुङ्गो लागेको पनि छैन। नेपाल सरकारले गैर कानुनी आप्रवासी मान्ने गरेका करिब 1.5 दर्जन देशका शरणार्थी नेपालमा छन्। तीमध्ये द्वन्द्व चर्किएको देश म्यानमारका रोहिङ्ग्या सबैभन्दा बढी 440 जना जति छन्। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार सरकारले कसैलाई पनि शरणार्थी मान्यता दिने गरेको छैन। मानवीय आधारमा यहाँ बस्न दिएको हो, उहाँ भन्नुहुन्छ। उनीहरूलाई स्वदेश फर्काउने गृह प्रशासनको नीति रहने गरेको छ। तर सर्वोच्च अदालतले विभिन्न आदेशहरूमा ज्यानको जोखिम भएका अवस्थामा जबरजस्ती स्वदेश नफर्काउन आदेश दिएको छ। अर्को साता भारतको भ्रमण गर्न लाग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वागत गर्न दिल्लीले कुनै कसुर बाँकी नराख्ने बताएका भारतीय विश्लेषकहरूले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अङ्गीकार गरेको कतिपय नीतिबारे भारतले उहाँसँग सोधपुछ गर्न सक्ने बताइएको छ। शाह नेतृत्वको सरकार गठन भएता नयाँ दिल्लीबाट निम्तो पाउने सत्ताधारी दलको पहिलो उच्च स्तरीय नेता लामिछाने हुनुहुन्छ। गएको वर्षको भदौमा भएको जेनजी आन्दोलनपछि भएको चुनाव मार्फत रासपाले प्रतिनिधि सभाको झण्डै 2/3 बहुमत हासिल गरेको छ। प्रधानमन्त्री शाहले कूटनीतिक भेटवार्तालाई सीमित तुल्याएको र वैदेशिक सम्बन्धबारे खासै धारणाहरू सार्वजनिक नगरेकाले नयाँ दिल्लीले सत्ताधारी दलका नेताबाट नयाँ सरकारको नीतिबारे थप स्पष्टता खोज्ने एक भारतीय विश्लेषक बताउँछन्। एक नेपाली विज्ञले नयाँ दिल्लीमा उच्च स्तरको भेटवार्ता हुने देखिए पनि रवि लामिछानेले सावधानीपूर्ण ढंगले भारतीय पक्षसँग कुरा राख्ने अपेक्षा आफूले गरेको बताउँछन्। दुवै पक्षले 3 दिनको भनिएको उक्त भ्रमण कार्यक्रमबारे औपचारिक रूपमा केही बताइसकेका भने छैनन्। तर यसै साता भएको मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा मन्त्री सस्मित पोखरेलले पार्टी सभापति लामिछाने आफ्नै ढंगले भारत जान लागेको र त्यसको प्रधानमन्त्रीसँग कुनै सम्बन्ध नरहेको संवाददाताहरूलाई बताउनु भएको थियो। बीबीसीसँग कुरा गर्नुभएका रासपाका नेताहरूले सभापति लामिछानेको भ्रमण दलमा उहाँ निकट दुई नेताहरू सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य दीपक राज बोहरा रहने उल्लेख गर्नुभएको छ। रासपाका प्रवक्तालाई भ्रमणको कार्यक्रम र कार्यसूचीबारे बीबीसीले सोध्न खोजे पनि उहाँ उपलब्ध नभएको बताइएको छ। भारतको सत्ताधारी दल बीजेपीको निम्तोमा यो भ्रमण हुन लागेको र दिल्ली पुगेपछि पार्टी सभापति लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकर सहितका अधिकारीहरूसँग छलफल गर्ने जनाइएको छ। बीबीसीसँग कुरा गरेका रासपाका एक नेताले भने, प्रधानमन्त्री अहिले 100 बुँदे कार्यक्रममा केन्द्रित भइरहनु भएको छ। भारतसँगको हाम्रो विशिष्टीकृत सम्बन्ध हो। विगतमा उनीहरूले सम्बन्ध स्थापित गरिरहेका शक्तिहरूभन्दा पृथक राजनैतिक दलको सरकार बनिराख्दा सम्बन्धमा एउटा स्पष्टता आओस् भन्ने प्रयासको भ्रमण हो। नयाँ दिल्ली स्थित एक नेपाल मामिला विज्ञ प्राध्यापक एसडी मुनिले बीजेपीका अध्यक्षको निम्तोमा लामिछाने आउन लागेको उल्लेख गर्दै भ्रमण महत्त्वपूर्ण रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, मलाई लाग्छ प्रधानमन्त्री बालेन्द्र शाहका कारण नेपाल भारत सम्बन्धमा ठूलो संवादको खाडल देखा परिरहेको छ। भारतको सत्तारूढ दल पक्षले आफूहरूबाट नेपालको नयाँ सरकारको कस्तो व्यवहार चाहिरहेको छ भन्ने थाहा पाइरहेको छैन। नेपाली पक्ष आफ्ना स्वार्थ, माग र उद्देश्य कसरी अगाडि बढाउन चाहन्छ भन्ने स्पष्टता नदेखिएको उल्लेख गर्दै धेरैजनाले नेपाली पक्षका यस्ता विषय कुन आधारमा अगाडि बढाउन चाहने हो दिल्लीले त्यो बुझ्न चाहेको सुनाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, रविजीले यहाँ आएर संवादमा देखिएको उक्त खाडल पूर्तिको प्रयास गर्न र बालेनको व्यवहारको अर्थ भारतप्रति अनादर गर्नु नरहेको कुरा भारतीय नेतृत्व समक्ष राख्न सक्नुहुन्छ। बालेन्द्रको आफ्नो शैली छ र त्यो उहाँको व्यक्तिगत शैली होला। यो मैले गरेको अनुमान हो, तर उहाँले के सोचिरहनु भएको छ र बीजेपी अनि अन्य दलका नेताहरूसँग उहाँले के भन्नुहुन्छ मलाई थाहा छैन। नेपाल सम्बन्धी विदेश नीति तय गर्न भारतीय विदेश मन्त्रालयको प्रमुख भूमिका रहने ठानिन्छ, तर पछिल्ला कतिपय वर्षमा नेपाल भारत सम्बन्धमा भारतीय विदेश मामिला सल्लाहकार अजित डोभालको पनि मुख्य भूमिका रहेको जानकार अधिकारीहरूले बताउने गरेका थिए। भारतीय सेनाका अवकाश प्राप्त जनरल अशोक मेहता रासपा नेताले नयाँ दिल्लीमा न्यानो स्वागत पाउने र भारतको सत्ताधारी दल तथा उच्च पदस्थ अधिकारीहरू उहाँहरूसँग सबै विषयमा छलफल गर्न तयार रहेको ठान्नुहुन्छ। उहाँले भन्नुभयो, उहाँले चाहेको खण्डमा लिपुलेक नेपाल भारत दुवैको आफ्नो भनेर दावी गरेको भूभागको विषयमा समेत भ्रमणमा छलफल हुन सक्छ, तर त्यसबारे बाहिर विवरण नल्याइन सक्छ। लामिछाने नयाँ सरकारलाई भारतको पूर्ण सहयोग रहने सन्देश लिएर फर्कने हुनुहुन्छ। उहाँले लामिछानेले भारतसँगको विशेष सम्बन्धले निरन्तरता पाउने धारणा दिल्लीमा राख्नेमा आफू विश्वस्त रहेको सुनाउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले अवलम्बन गरेका कूटनैतिक प्रोटोकलको विषयमा पनि लामिछानेले गर्ने भेटवार्तामा उठ्न सक्ने आकलन गरिएको छ। प्रधानमन्त्रीले भेट्न अस्वीकार गरेकाले नै भारतले आफ्ना विदेश सचिवलाई नेपाल पठाएन। म त तपाईँलाई के भन्न सक्छु, भारत सरकार प्रोटोकल र नजिरमा कुनै पनि परिवर्तन भएको हेर्न चाहँदैन। भारत सरकारको आफ्नो विशेष सम्बन्ध अक्षुण्ण रहेको ठान्दछ। नेपालले चीन वा अमेरिकासँग आफ्नो प्रोटोकल राख्न सक्छ, तर भारतको ऐतिहासिक सम्बन्ध र मान्यताले निरन्तरता पाउनुपर्छ। यदि त्यो प्रोटोकल तोडियो भने सम्बन्धहरू सबै देशहरूकै सरह हुनेछ। लामिछाने पार्टीका प्रमुख रहेको तर मत परिणाम रासपाको पक्षमा आउनुमा बालेन्द्र शाहप्रतिको समर्थनले ठूलो भूमिका खेलेको बताएका मेहताले दिल्लीले भविष्यमा सरकार र पार्टीलाई कसरी अगाडि बढ्छ भनेर पनि जान्न चाहेको उल्लेख गर्नुभयो। यदि रवि लामिछानेलाई निम्तो नगरेर प्रधानमन्त्रीको भ्रमण पर्खिएको अवस्थामा सम्पर्कमा रिक्तता हुन्थ्यो, तर भारत त्यस्तो चाहँदैन। अहिले सामान्य रूपको संवाद छ, मन्त्रालयहरू कुराकानी गरिरहेका छन्, तर उच्चस्तरीय संवाद भने भइरहेका छैनन्। गएको फागुनमा सम्पन्न आम चुनावमा रासपा पहिलो शक्तिका रूपमा उदयसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सभापति लामिछाने र वरिष्ठ नेता शाह दुबईलाई टेलिफोन मार्फत बधाई दिनुभएको थियो। पार्टीबाट निम्तो गरेर बोलाइएको भए पनि सत्ताधारी दल सरकार र हिन्दू स्वयंसेवक संघ तिनै पक्षले लामिछानेलाई स्वागत गर्ने धारणा राख्नुभएका मेहताले विगतमा रासपाभित्र भारतीय पक्षको खासै गहिरो सम्पर्क नरहेको टिप्पणी गर्नुभयो। नेपाल र भारत बीचको राजनैतिक सम्बन्धका अन्य कैयौं आयामहरू पनि रहेको मुनि जस्ता विज्ञहरूले बताउँछन्। परराष्ट्र मन्त्री शिशिर खनालले सरकारले चुनावमा गरेको बाचा अनुसार नै काम अगाडि बढाएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकारमा गइसकेपछि 100 बुँदाको प्रतिबद्धता पत्र सार्वजनिक गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सुशासन भनिरहेका छौँ, भ्रष्टाचारसँग सम्बन्धित पुराना काण्डहरू छानबिन गर्छौँ भनेर चुनावमा हाम्रो प्रतिबद्धता थियो। त्यही अनुसार हामीले 2063 पक्षीका सबै सार्वजनिक महत्त्वका साधारण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र मूल भ्रष्टाचारका काण्डहरू छानबिन गर्ने भनी एउटा आयोग पनि बनिसकेको अवस्था हो। उहाँले मन्त्री परिषदका सदस्यहरूमाथि पनि प्रश्न सार्वजनिक रूपमा उठिसकेपछि छानबिनका दायरामा ल्याएको र छानबिनको क्रममा पद पनि छोड्नु परेको बताउनुहुन्छ। उहाँले थप्नुभयो, 2 महिनामा सरकार बनिसकेपछि हामीले भ्रष्टाचार र सुशासनको पक्षमा हामी आफै पनि आफ्नै लागि पनि हामीले सम्झौता गरेका छैनौँ। सार्वजनिक रूपमा उठेका प्रश्नहरूको सामना र छानबिन हुनुपर्छ भन्ने कुरामा हामी अडिग छौँ। विभिन्न सरकारी निकायहरूले दिने सेवा प्रवाहलाई कसरी सहज बनाउन सरकार केन्द्रित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हरेक मन्त्रालयहरू आफूले गर्नुपर्ने र आफूले सेवा दिनुपर्ने ठाउँहरूमा कसरी सहज ढङ्गले काम दिन सकिन्छ भन्ने कुरामा हामी लागि परेका छौँ। सकभर प्रक्रियाहरूलाई सहजीकरण गर्ने भन्ने काममा पनि हामी लागिरहेका छौँ। उहाँले सामान्यतः एप्लाई गरेको भोलिपल्टै राहदानी पाउन सक्ने अवस्था सिर्जना भएको बताउनु भएको छ।
भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको नयाँ संगठन तथा व्यवस्थापन स्वीकृत गरेको छ। उक्त निर्णयसँगै संघीय पुल अन्तर्गत स्वास्थ्य क्षेत्रमा कुल 1808 दरबन्दी स्वीकृत भएको छ। सामान्य प्रशासन मन्त्रालयले स्वीकृत गरेको नयाँ दरबन्दी संरचना स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा पठाइसकिएको छ। मन्त्रालयका अनुसार अब ती दरबन्दीहरूमा लोकसेवा आयोग मार्फत चरणबद्ध रूपमा खुला पदपूर्ति प्रक्रिया सुरु गरिने तयारी गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सामान्य प्रशासनबाट प्राप्त स्वीकृत दरबन्दीलाई कार्यान्वयनमा लैजाने प्रक्रिया अगाडि बढाइसकेको जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म स्वास्थ्य मन्त्रालय अन्तर्गत 831 दरबन्दी मात्रै मौजुदा अवस्थामा थिए, तर नयाँ संगठन संरचना स्वीकृत भएसँगै थप 977 दरबन्दी थपिएर कुल दरबन्दी संख्या 1808 पुगेको हो। स्वास्थ्य मन्त्री निशा मेहताको सचिवालयका अनुसार दरबन्दी विस्तार विशेष गरी विशेषज्ञ चिकित्सकहरूको क्षेत्रमा केन्द्रित रहेको बताउनु भएको छ। विभिन्न विधाका विशेषज्ञ चिकित्सकहरूको पद संख्या उल्लेखनीय रूपमा वृद्धि गरिएको भन्दै यसले स्वास्थ्य सेवा प्रणालीलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। सचिवालयले यो स्वीकृत दरबन्दी सूची तत्काल सेवा प्रवेशका लागि नभई संघीय संरचना अन्तर्गत संघीय पुल दरबन्दीको प्रशासनिक ढाँचा मात्र भएको स्पष्ट पारेको छ। ती दरबन्दी मार्फत संघीय तहमा आवश्यक जनशक्ति व्यवस्थापनलाई व्यवस्थित गर्ने लक्ष्य राखिएको बताइएको छ। यसैबीच प्राविधिक स्वास्थ्य जनशक्ति उत्पादन र वितरणलाई पनि पुनर्संरचना गर्ने तयारी गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आफू मातहतका सबै सदस्यहरूलाई यात्रुको 40 किलोसम्मको लगेजमा ट्याग अनिवार्य गर्न परिपत्र गरेको छ। यसअघि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र महासंघबीच भएको सम्झौता कार्यान्वयनका लागि यस्तो परिपत्र गरिएको महासंघका महासचिव डेकनाथ गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार अब 40 किलोसम्मका सामान, सुटकेस, ब्याग, झिटीगुन्ठामा लगेज टोकन अनिवार्य गर्नुपर्नेछ। यो छोटो तथा लामो दूरीका सवारी साधनमा अनिवार्य गर्न महासंघले भनेको छ। टोकनमा बुकिङ गर्ने कर्मचारी, चालक र कम्पनीको नाम उल्लेख गर्नुपर्ने पनि परिपत्रमा उल्लेख छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ र धरपकडको प्रयासबाट भेदभाव गरिएको आरोप लगाउनु भएको छ। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी आर्जु देउवा राणा विरुद्ध पक्राउ अनुमति पुर्जी जारी भएको थाहा पाएपछि देउवा दम्पति सर्वोच्च अदालत पुगेका थिए। उहाँहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरू दुईजनालाई केही नगरिएको तर आफू भेदभावमा परेको जिकिर गरिएको छ। देउवाको दावी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082मा भक्तपुर स्थित केपी शर्मा ओली र ललितपुरको खुमालटारमा रहेको पुष्पकमल दाहालको घरमा खान तलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू तीनजना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउवाले अदालतमा निवेदन दिनुभएको थियो। हाम्रा विरुद्ध पक्राउ पुर्जी माग गरे जस्तो अनुसन्धान अधिकृतले प्रचण्ड वा केपी शर्मा ओली विरुद्ध कुनै पक्राउ पुर्जी माग वा जारी गरेको देखिएको छैन, देउवा परिवारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनिएको छ। यसरी अनुसन्धानको क्रममा असमान र पूर्ण भेदभावपूर्ण व्यवहार गर्ने विभागको कार्य संविधानको धारा 18 को प्रतिकूल छ। जेनजी आन्दोलनका दौरान 23 र 24 भदौको घटनापछि आफूहरूलाई ठूलो शारीरिक र मनोवैज्ञानिक आघात परेको भन्दै देउवा दम्पतिले त्यसको केही समयपछि अध्यागमन विभागलाई जानकारी गराए आफूहरू सिंगापुर उडेको बताएका छन्। कतिपय व्यक्तिहरूले आफ्नो घरबाट स्वदेशी र विदेशी रकम जलेको भनी भ्रम फैलाएको भन्दै देउवा दम्पतिले त्यसलाई सरासर झुट भनेका छन्। बुढा नीलकण्ठ स्थित घरमा पानी जम्मा गर्ने प्रयोजनका लागि बनाइएको तर प्रयोग नभएको ट्याङ्की रहेको बताइएको छ। त्यसलाई समेत जमिन मुनि सम्पत्ति लुकाउने सेफ राखिएको भनी गलत प्रचार गरिएको भन्दै त्यसैको आधारमा आफूहरूमाथि अनुसन्धान गर्न खोजिएको दावी गरिएको छ। अहिले हङकङमा रहेको र उपचारपछि स्वास्थ्य र मनोवैज्ञानिक अवस्थामा सुधार भएर नेपाल फर्किन तयार रहेको अवस्थामा फेरि पक्राउको त्रास फैलाउन खोजिएको भन्दै आक्रोश समेत पोखेको देखिन्छ। औषधि उपचारपछि आफूहरू नेपाल फर्किन तयार रहेको अवस्थामा केही हितैषी तपाईहरूलाई एयरपोर्टबाट गिरफ्तार गर्ने तयारी छ भनेर सूचित गरिएको देउवा परिवारको दावी छ। राजनैतिक प्रतिशोधका लागि प्रधानमन्त्री बालेन्द्र शाहले धरपकड गर्न खोजेको भन्दै उनीहरूले सर्वोच्चमा भनेका छन्। सरकारले अपमानजनक प्रदर्शन गरे त्यो सब लिने भएको हुँदा विचार गरेर मात्रै आउनुहोला भनी खबर गरेको हुनाले हामी आश्चर्यमा परेका थियौं भनिएको छ। 2059 सालमा पनि आफूहरूको सम्पत्ति छानबिन भए पनि त्यति बेला केही नभेटिएको भन्दै देउवा परिवारले अहिले पनि आफूहरू विरुद्ध कुनै प्रमाण नभेटिने जिकिर गरेका छन्। आफूहरू भाग्ने सम्भावना नभएको, कुनै प्रमाण लोप गर्ने अवस्था नभएको र अनुसन्धानमा बाधा समेत नगर्ने भन्दै देउवा परिवारले त्यस्तो अवस्थामा पक्राउ गर्न आवश्यक नभएको जिकिर गरेका छन्। शाही शासनकालका केही सीमित अवधिमा बाहेक प्रजातन्त्र पुनर्स्थापनापछि निरन्तर सार्वजनिक पदमा रहनुभएका शेरबहादुर देउवा पटक पटक सत्तामा पुग्नु भएको छ। 2070 सालको दशकपछि कंग्रेसको राजनीतिमा डाक्टर आर्जु देउवाको पनि बढोत्तरी भएको छ। उहाँ पटक पटक संसदमा पुग्नु भएको छ। राजनीतिक बाहेक अरू पेसामा नभएका गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपसहित अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा दर्जनौं उजुरी थिए, तर अहिलेसम्म कुनै अनुसन्धान हुन सकेको छैन। विभागले बुढा नीलकण्ठको जग्गा र त्यहाँको घरको भग्नावशेषमाथि समेत अनुसन्धान गरिरहेको छ। त्यहाँको जग्गा भने डाक्टर आर्जुको माइतीले किनेर देउवा परिवारलाई दिएको भनी उहाँको सचिवालयले जनाएको छ।
सरकारले ठेक्का, जग्गा प्राप्ति र मुआवजासँग सम्बन्धित मुद्दा हेर्न पूर्वाधार न्यायाधिकरण गठन गर्ने तयारी गरेको छ। यसका निम्ति कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले विधेयक ल्याउँदैछ। विकास आयोजनाहरूका लागि गरिने ठेक्का, जग्गा प्राप्ति, मुआवजा निर्धारण जस्ता विषयमा अदालतमा मुद्दा पर्ने र माथिल्लो तहसम्म पुगी अन्तिम किनारा लाग्न लामो समय लाग्ने गरेका कारण आयोजनाहरू वर्षौंसम्म अलपत्र हुने भएकाले सो समस्या समाधानका लागि नयाँ अवधारणा ल्याइएको मन्त्रालयले जनाएको छ। सार्वजनिक हितलाई सर्वोपरि राख्दै विकास आयोजनालाई कानुनी प्रक्रियामा अल्झिन नदिई छिटो, प्रभावकारी र विशेषज्ञ न्याय प्रणाली स्थापना गर्नु आजको बदलिदो परिस्थितिमा अपरिहार्य भएकाले आयोजनाहरूलाई समय र लागत नबढ्ने गरी मुद्दा मामिलाहरू छिटो छरितो रूपमा निरूपण गर्न विषय विज्ञ न्यायाधीश सहितको पूर्वाधार र न्यायाधिकरण गठन गर्नुपर्ने भएको छ, अवधारणा पत्रमा भनिएको छ। अधिकार क्षेत्र तोकी प्राविधिक ज्ञान भएका विशेषज्ञ न्यायाधीश तथा विज्ञहरूको संलग्नतामा 3 महिनाभित्र मुद्दा किनारा लगाउने गरी पूर्वाधार न्यायाधिकरण गठन गर्ने विधेयकमा उल्लेख छ। पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी ऐन जारी भएपछि विकास आयोजनाहरू ठप्प हुने, लागत अत्याधिक वृद्धि भई अरबौं क्षति हुने तथा सर्वसाधारण नागरिक प्रत्यक्ष रूपमा प्रभावित हुने अवस्थाको अन्त्य हुने सरकारको विश्वास रहेको छ। सहकारी सञ्चालकहरूको राजनैतिक आबद्धताले पनि यस क्षेत्रमा अनियमितता बढाएको पाइएको छ। सहकारीले सर्वसाधारणको बचत खर्चेर हेलिकप्टर मार्फत आफ्ना पार्टीका नेता तथा मन्त्रीलाई साधारण सभामा सहभागी गराउने गरेको पाइएको छ। सहकारीमा भएका व्यतिथिको जाँचबुझ आयोगको अध्ययनका क्रममा यो तथ्य खुल्न आएको छ। आयोगले बयान लिएपछि सहकारी क्षेत्रका सञ्चालकहरूले कुन हदसम्म बचतकर्ताको रकम दुरुपयोग गर्थे भन्ने उदाहरण हेलिकप्टरको प्रयोगलाई पनि समावेश गरिएको छ। आयोगले सहकारी क्षेत्रको समस्याका कारण सञ्चालकलाई राजनैतिक संरक्षण, सञ्चालन अनुमति पत्र दिने, राज्यका संयन्त्रहरूले कानून अनुसार गर्नै पर्ने काम पनि नगरेको, संस्थागत सुशासनको समस्या, कानुनी अस्पष्ट, धेरै नियामक, गैर जिम्मेवारी राष्ट्रसेवक लगायतका विषयहरू समेटेको छ। प्रतिवेदनले सहकारी संस्थाको कडा नियमसहित मर्जरमा जानका लागि पनि सुझाव दिएको छ। सहकारी संस्थाका उच्च पदाधिकारीहरूको राजनैतिक संलग्नता र जनताको बचत रकम जग्गा प्लटिङ जस्ता अनुत्पादक क्षेत्रमा लगाउनुले समस्या आएको आयोगले औँल्याएको छ। अहिले जग्गाको भाव घटेपछि बचत रकम फिर्ता गर्न नसकी धेरै सहकारी समस्यामा परेको प्रतिवेदनको निष्कर्ष छ। सरकारले सहकारीको रकम अपचलन गरेर विदेशीका 28 जना सञ्चालक मध्ये एकजना मात्र फिर्ता ल्याउन सकेको अवस्था छ। एकैपटक सहकारीको दर्ता धेरै भएको, बोलाइ बोलाइ कार्यक्षेत्र विस्तारको स्वीकृति दिने गरिएकाले पनि समस्या बढाएको आयोगको ठहर छ। सहकारीले आफ्नो क्षेत्रभन्दा बाहिरका गतिविधि सञ्चालन गर्नु, गैर नेपाली व्यक्तिहरूसँग अवैध रूपमा कारोबार गर्नु, धितो व्यवस्थापनमा लापरवाही गर्नु, संस्थाको सम्पत्ति वा कारोबार व्यक्तिको नाममा पास गर्नु, एकीकरणको नाममा रकम हिनामिना गर्नु र नक्कली विवाह वा सम्बन्ध विच्छेद जस्ता कार्य गरेर अपचलन तथा अनियमितता लुकाउने प्रयास गरेको प्रतिवेदनमा उल्लेख छ। सहकारी संस्थाहरू दर्ता प्रक्रियाकै चरणदेखि व्यथितिहरू देखा पर्न थालेको आयोगको दावी छ। संघीयता लागू भएपछि सहकारी विभाग लगायत डिभिजन सहकारी कार्यालयमा रहेका कागजपत्र स्थानीय तहमा बुझाउन मात्र पनि 5 वर्ष लगाउनुले नियामकको कार्यशैली स्पष्ट हुने आयोगले औँल्याएको छ। ट्रेड युनियनहरू र सङ्घ संस्थाहरूले ओगटेका अवैध संरचनामा पनि पोखरा महानगरपालिकाले डोजर चलाएको छ। विभिन्न पार्टी निकट मजदुर सङ्गठन र सङ्घ संस्थाहरूले पोखरा बस पार्कको बाटो उत्तरपट्टि बनाएका दर्जनौं भवनमा बिहिबार डोजर चलाएको हो। महानगरले यसअघि ती भवनहरू हटाउन 35 दिने सूचना जारी गरेको थियो। पटक पटकको सूचना व्यवस्था गरेपछि महानगरले बिहिबारदेखि नयाँ रहेका त्यहाँ रहेका भवन लगायतका संरचना हटाउन डोजर चलाएको छ। पृथ्वी चोकको बाटो उत्तरपट्टि रहेको पोखरा हङकङ बजारभित्र अगाडि नेपाली कङ्ग्रेस निकट मजदुर सङ्गठन, नेपाल ट्रेड युनियन कङ्ग्रेस, नेकपा एमाले निकट नेपाल ट्रेड युनियन महासंघ जिफन, कास्की र गण्डकी तथा नेपाली यातायात स्वतन्त्र मजदुर संगठनका भवनहरू डोजरले भत्काएको हो। त्यस्तै गरी सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा पृथ्वी चोक, सहारा क्लब पोखरा, हिमाली सांस्कृतिक परिवार, श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड लगायतका संघ संस्थाका भवनहरू समेत डोजर लगाएर भत्काइएको छ। साथै सहारा क्लबले उक्त क्षेत्र प्रवेशद्वार नजिकै बनाएको सहारा शौचालय समेत भत्काइएको छ। ती भवनहरू हटाउन महानगरपालिकाले 35 दिने म्यादसहितको सूचना निकाले पनि कसैले पनि हटाएका थिएनन्। भवन नभत्काए पनि मजदुर संगठन तथा संघ संस्थाहरूले सामान भने अगाडि नै सारेर भवन खाली गराइसकेका थिए। भवन भत्काउन डोजरसहित महानगर प्रहरी पुग्दा केहीले भने सामान सारिरहेको दृश्य पनि देखिएको थियो। सूचना निकालिए पनि तत्काल महानगरले डोजर हालिहाल्ला भन्ने नलागेर सामान सार्न ढिलाइ भएको उनीहरूको भनाइ छ। आफैले नहटाएपछि बाध्य भएर बिहिबारदेखि डोजर लगाएर भत्काउन थाले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। भत्काउँदा लाग्ने खर्च भने सम्बन्धित सङ्घ संस्था तथा मजदुर संगठनबाटै असुल उपर गरिने पनि उहाँ बताउनुहुन्छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेका ती जग्गाहरूमा मजदुर संगठन तथा सङ्घ संस्थाहरूले 2-3 तले भवन ठडाएर माथिल्लो तलामा कार्यालय सञ्चालन गर्नुका साथै तल्लो तलामा सटर बनाएर भाडामा लगाएका थिए, जसको भाडा ती मजदुर संगठन तथा सङ्घ संस्थाको नियमित आमदानीको स्रोत नै बनेको थियो। महानगरले संरचना भत्काएर सडक फराकिलो बनाउने भएको छ। अहिले भत्काइएको क्षेत्रमा साँगुरो सडक छ, तर अब त्यहाँ रहेका संरचना हटेपछि 2 लेनको सडक बनाउने योजना रहेको पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले बताउनुहुन्छ। उहाँले भन्नुभयो, अहिले ठाउँ फराकिलो भएको छ। अब पृथ्वी चोक नपुगी बस पार्कको अपोजिटबाट सिधै नयाँ बजार निस्कन 2 लेनको सडक बनाउँछौँ। महानगरले फिर्के खोला किनारमा बनेका संरचना पनि निरन्तर हटाइरहेको छ। सो खोलाको खोला किनार बनेको लिटिल स्टेप बोर्डिङ स्कुलको भवन भने केही दिनमै भत्काइने भएको छ। स्कुलले विद्यार्थी अध्ययन गरिरहेकाले वैकल्पिक व्यवस्थाका लागि केही दिन पर्खिदिन आग्रह गरेकाले सो विद्यालयको भवन तत्काल नभत्काइएको मेयर आचार्यले बताउनुभयो। तर महानगरसँग केही दिनको समय मागेको सो विद्यालयले सर्वोच्च अदालत गएर तत्काल भवन नभत्काउन अल्पकालीन आदेश मागेको खबर प्राप्त भएको छ। स्वीकृति लिएर भवन बनाएकाले महानगरको भत्काउने निर्णयमा रोक लगाउन गरिएको माग अनुसार नै सर्वोच्चले अल्पकालीन आदेश दिएपछि मेयर आचार्य आक्रोशित बन्नु भएको छ। श्रम संस्कृति पार्टीले 2084मा हुने स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयर पदमा धनबहादुर राईलाई उठाउने घोषणा गरेको छ। बिहिबार श्रम संस्कृतिले राईलाई मेयरमा अगाडि सार्ने घोषणा गरेको हो। राई धरान उपमहानगरपालिका 4 पूर्व वडा अध्यक्ष हुनुहुन्छ। उहाँ 2079को स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँले सुरुदेखि नै स्वतन्त्रबाट मेयरमा निर्वाचित हर्कराज राईलाई सघाउँदै आउनु भएको थियो। उहाँ धरानमा साम्पाङलाई साथ दिने एक्ला वडा अध्यक्ष मानिनुहुन्थ्यो। त्यस्तै साम्पाङको श्रम संस्कृति अभियानमा पनि उहाँ जोडिँदै आउनु भएको थियो। त्यसपछि एमाले उहाँलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। एमाले कारवाही गरे लगत्तै उहाँले वडा अध्यक्ष पदबाट पनि राजीनामा दिनुभएको थियो। साम्पाङले श्रम संस्कृति पार्टी खोलेपछि गत फागुन 16 गते उहाँ उक्त पार्टीमा प्रवेश गर्नुभएको थियो। पार्टीले आफूलाई प्रस्तावित मेयरमा घोषणा गरेपछि राईले साम्पाङलाई धन्यवाद दिनुभएको छ। स्थानीय तह र प्रदेश चुनाव नजिकिएको बेला हाम्रो पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले मेयरको उम्मेद्वार चयन गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, राईले भन्नुभयो। सरकारले पूर्वाधार आयोजनामा लगानी जुटाउन निजी क्षेत्रलाई पनि सहभागी गराउने तयारी गरेको छ। सडक, सुरुङ मार्ग, पुल, ऊर्जा तथा सहरी पूर्वाधार जस्ता आयोजनामा सरकारले नै बजेट विनियोजन गरेर निर्माण गरिँदै आएकोमा अब त्यस्ता आयोजनामा निजी क्षेत्रलाई समेत सहभागी गराइने अर्थ मन्त्रालयले बताएको छ। स्रोतका अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेले शुक्रबार प्रस्तुत गर्ने आगामी आर्थिक वर्षको बजेटमा केही पूर्वाधार आयोजनाको लागि निजी क्षेत्रबाट लगानी आह्वान गरिनेछ। सरकारले सीमित सार्वजनिक स्रोत र बढ्दो पूर्वाधार आवश्यकतालाई ध्यानमा राख्दै आगामी बजेटबाट सार्वजनिक निजी साझेदारी PPP र वैकल्पिक वित्तीय व्यवस्थापनलाई विस्तार गर्ने तयारी गरेको हो। यसअनुसार ठूला पूर्वाधार आयोजनाहरू पूर्ण रूपमा सरकारी बजेटमा नभई निजी क्षेत्रको लगानी, व्यवस्थापन र प्रविधि समेत प्रयोग गरेर अगाडि बढाइने तयारी गरेको स्रोत बताउँछ। खास गरी धेरै सवारी चाप भएका सडक, सुरुङ मार्ग, द्रुत मार्ग, ऊर्जा उत्पादन तथा सहरी पूर्वाधारका आयोजनाहरूमा निजी क्षेत्रको लगानी आह्वान गरिनेछ, अर्थ मन्त्रालय स्रोतले भन्यो। सरकारले यसको सुरुवात प्रारम्भिक अध्ययन गरिसकेका केही आयोजनाबाट गर्दैछ। सिन्धुलीको चियाबारी खुर्कोट खण्ड करिब 7 किलोमिटर र दाउन्ने सडक करिब 6 किलोमिटर सुरुङ मार्ग निर्माणलाई निजी लगानी मोडेल मार्फत अगाडि बढाउने तयारी गरेको छ। धुलीखेल खुर्कोट तथा सिन्धुली बर्दिवास खण्डको बीपी राजमार्गलाई दोहोरो लेनमा विस्तार गर्ने योजनासँगै सुरुङ मार्ग निर्माणलाई समेत निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढाइने स्रोतले बताएको छ। सर्वोच्च अदालतले एक मुद्दामा विवाह गर्नका लागि इन्कार गर्दा आत्महत्या दुरुत्साहन गरेको भन्न नमिल्ने व्याख्या गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र बालकृष्ण ढकालको इजलासले आत्महत्या दुरुत्साहन सम्बन्धी कैलालीको एक मुद्दामा त्यस्तो व्याख्या गरेको हो। उक्त फैसला 2082 मङ्सिर 29 गते भएको थियो। यसको पूर्ण पाठ केही दिन अघि मात्रै सार्वजनिक भएको हो। आत्महत्या दुरुत्साहन कसुरमा कुनै व्यक्तिले विवाह गर्न इन्कार गर्दैमा आत्महत्याका लागि दुरुत्साहन गरेको ठहर नहुने व्याख्या उक्त फैसलामा गरिएको छ। 2077 असोज 2 गते दिउँसो कैलाली घोडाघोडी नगरपालिका 5 सेउकलिया स्थित फुलबारी सामुदायिक वनको रूपमा निर्मला पहराई झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। परिवारले ललित जगरी र धना साउद मिलेर हत्या गरी झुन्डाएको आरोप लगाएको थियो। प्रहरीले उनीहरू विरुद्ध अनुसन्धान गरी जिल्ला अदालत कैलालीमा मुद्दा चल्यो। कैलाली जिल्ला अदालतले भने दुवै प्रतिवादी ललित जगरी र धना साउदलाई सफाई दिएको थियो। त्यस फैसला विरुद्ध उच्च अदालत दिपायलमा सुनवाई हुँदा फैसला उल्टिएको थियो। उच्च अदालतले कर्तव्य ज्यानतर्फको अभियोग दावी नपुग्ने तर ललित र धनालाई आत्महत्या दुरुत्साहनतर्फ कसुर ठहर गर्दै फैसला गरेको थियो। ललितलाई 3 वर्ष 6 महिना कैद र 35,000 रुपियाँ जरिवाना तोकिएको थियो भने अर्का प्रतिवादी धना साउदलाई 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना तोकिएको थियो। ललितबाट 2 लाख रुपियाँ र धनाबाट 15,000 रुपियाँ क्षतिपूर्ति भराउन समेत ठहर गरिएको थियो। त्यसविरुद्ध उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरे। कैलाली जिल्ला अदालतबाट भएकै फैसलालाई सदर गर्न माग गरी सर्वोच्चमा निवेदन दिएका थिए। सर्वोच्चले उक्त मुद्दाको फैसलामा प्रेम सम्बन्धमा रहेका कसैले विवाह गर्न इन्कार गरेकै आधारमा दोषी भन्न नमिल्ने बताएको थियो। ललितले मृतक निर्मलालाई आफू अहिले बेरोजगार रहेको र लोकसेवाको तयारी गरिरहेको अवस्थामा तत्काल बिहा गर्न नसक्ने जवाफ दिएका थिए। त्यस्तै धनाले मृतकलाई गाली गलौज गरेको आरोप थियो। त्यसमा पनि उनले गाली गलौज गरेकै आधारमा आत्महत्या गर्न विवश तुल्याएको भन्न नमिल्ने अदालतको फैसलामा उल्लेख गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी शोभा गुरुङलाई मानवाधिकार उल्लङ्घन गरेको ठहर गर्दै कानून बनाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत 2082 भदौ 23 को जेनजी युवाहरूको प्रदर्शनको क्रममा भएको दमन र 24 भदौको विध्वंसको घटनाबारे छानबिन गरी उक्त सिफारिससहित सरकारलाई प्रतिवेदन बुझाएको हो। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले आन्दोलनको क्रममा राज्य संयन्त्रबाट गम्भीर मानवाधिकार उल्लङ्घन भएको तथ्य आयोगको अनुसन्धानबाट पुष्टि भएको बताउनुभयो। उहाँले नेपालमा मानवाधिकार उल्लङ्घनको विषयमा कारवाही गर्न कानूनको अभाव रहेको भन्दै।
कानुन निर्माण गरी कारवाही गर्नु भनिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा दोषी देखिएका माथि कारवाही गर्न तथा पीडितलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचार गर्न सिफारिस गरिएको बताउनुभयो। उहाँका अनुसार अनुसन्धान प्रतिवेदन आन्दोलन निर्णयका क्रममा बल प्रयोग भएको निष्कर्षसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखमाथि संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्न निजहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवामा जिम्मेवार नदिइने गरी रेकर्ड राख्न सिफारिस गरिएको छ। उहाँले नेपाली सेनाका प्रधान सेनापतिलाई मानव अधिकार संरक्षणमा संवेदनशील रहन निर्देशन दिएको समेत बताउनुभयो। उहाँका अनुसार आयोगले सिंहदरबार र राष्ट्रपति कार्यालय क्षेत्रमा खटिएका सुरक्षाकर्मीलाई भविष्यमा त्यस्ता गतिविधि दोहोरिन नदिन सचेत गराउन ध्यानाकर्षण गराएको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदन अब कसरी कार्यान्वयन हुन्छ भन्ने बारे सर्वत्र चासो छ। आयोगले प्रतिवेदन कार्यान्वयन गर्न सरकार संवैधानिक रूपमा बाध्य रहेको र 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको उहाँ बताउनुहुन्छ। सिफारिस कार्यान्वयन गर्न नसकेको खण्डमा सरकारले 2 महिनाभित्र कारणसहित आयोगलाई जानकारी गराउनुपर्ने कानुनी व्यवस्था रहेको बताइएको छ। आयोगले बुधबार कारबाहीको सिफारिस सहितको प्रतिवेदन सरकारलाई पेश गरेको थियो। सहकारी क्षेत्रमा बढ्दो वित्तीय अनियमितता, कमजोर नियमन तथा सहकारीको मूल सिद्धान्त विपरीतका गतिविधिका कारण सहकारी क्षेत्र सङ्कटतर्फ उन्मुख भएको सरकारद्वारा गठित एक उच्च स्तरीय जाँचबुझ आयोगले निष्कर्ष निकालेको छ। सरकारले सहकारीमा भएको वित्तीय जाँचबुझ गर्न गठित आयोगले तयार पारेको प्रतिवेदनले सहकारी क्षेत्र नेपाली समाजवाद उन्मुख अर्थतन्त्रको महत्त्वपूर्ण आधार भए पनि प्रभावकारी नियमन र सुशासन अभावका कारण जनविश्वासमा ठूलो ह्रास आएको निष्कर्ष निकालेको छ। आयोगका अनुसार सहकारी ऐन 2048 र सहकारी ऐन 2074 को आवश्यक कानुनी आधार प्रदान गरे पनि कार्यान्वयन कमजोर हुँदा सहकारी क्षेत्रमा विकृति र विसङ्गति बढेको हो। सहकारी संस्थाहरूले समस्या केन्द्रित सेवा, पारस्परिक सहयोग र आत्मनिर्भरताको मूल मान्यता छाड्दै बचत तथा ऋण कारोबारमा अत्याधिक केन्द्रित भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सङ्घ, प्रदेश र स्थानीय तहबीच स्पष्ट अधिकार बाँडफाँड तथा समन्वय अभाव रहेको देखाएको छ। बहुनियामक निकायको संरचनाले प्रभावकारी अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण हुन नसकेको आयोगको निष्कर्ष छ। सहकारी विभाग र सम्बन्धित निकायमा दक्ष जनशक्ति, सूचना प्रणाली तथा प्रविधिगत क्षमताको कमी देखिएको प्रतिवेदनमा उल्लेख छ। आयोगले सहकारी संस्थाहरूमा कार्यक्षेत्रभन्दा बाहिर गई शाखा विस्तार गर्ने, बचतकर्ताको रकम जोखिमपूर्ण क्षेत्रमा लगानी गर्ने तथा वास्तविक सदस्यभन्दा बाह्य व्यक्तिबाट निक्षेप सङ्कलन गर्ने प्रवृत्ति बढेको जनाएको छ। उपत्यका मेयर्स फोरमले केन्द्र सरकारले आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेर स्थानीय तहको अधिकार कुण्ठित गरेको बताएको छ। फोरमको ललितपुर स्थित महालक्ष्मी नगरपालिकामा बसेको बैठकले सरकारले संविधान विपरीत निर्णय गरेको निष्कर्ष निकालेको हो। बैठकले केन्द्र सरकारसँग आइतबार विद्यालय बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सरकारको निर्णयले स्थानीय तहको संवैधानिक तथा कानुनी अधिकार कुण्ठित भएको बताउनुभयो। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै उहाँले आवश्यक परे कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभएको छ। शिक्षा ऐन अनुसार विद्यालय वर्षमा 220 दिन सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर सरकारले अप्रत्याशित रूपमा आइतबार बिदा दिने निर्णय गर्दा अध्ययन अध्यापन प्रभावित हुने अवस्था सिर्जना भएको उहाँ बताउनुहुन्छ। सरकारको निर्णयले विद्यालय जम्मा 190 दिन पनि सञ्चालन गर्न कठिन हुने अवस्था देखिएको उहाँको तर्क छ। स्थानीय तहले आफ्नो शैक्षिक क्यालेन्डर बनाइसकेको अवस्थामा केन्द्र सरकारले राजपत्रमै सूचना प्रकाशित गरेर निर्णय गर्नु संविधान र शिक्षा ऐनको मर्म विरुद्ध रहेको उल्लेख उहाँले गर्नुभएको छ। संविधानको अनुसूची 8 ले आधारभूत शिक्षाको अधिकार स्थानीय तहलाई दिएको उहाँको भनाइ छ। केन्द्र सरकारको निर्णयले स्थानीय तहको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै उहाँले यसको समाधान खोज्न काठमाडौँ भ्याली मेयर्स फोरमको सचिवालयलाई अध्ययनको जिम्मा दिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गणतन्त्र दिवस मूल समारोहमा सम्बोधन नगर्ने प्रधानमन्त्री बालेन्द्र शाहको निर्णय गैर जिम्मेवार भएको टिप्पणी गरेको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री शाहको उक्त निर्णय जिम्मेवारी र उत्तरदायी नभएको भन्दै आपत्ति जनाएको हो। अहिलेसम्म अभ्यासमा नै नआएको सो कुरा प्रधानमन्त्री शाहले गर्न खोज्नु गैर जिम्मेवार र उत्तरदायित्व बोधको कमीको रूपमा पार्टी संसदीय दलका प्रमुख सचेतक वासना थापाले बताउनुभयो। त्यसैगरी बैठकमा सरकारले जेठ 15 गते ल्याउने आगामी आर्थिक वर्षको बजेट लगायत संसदमा पार्टीको भूमिका र आगामी रणनीतिको विषयमा पनि छलफल गरिएको थियो। बजेटलाई कसरी अगाडि बढाउने भन्ने एजेन्डामा केन्द्रित रहेर पनि छलफल गरिएको उहाँले बताउनुभयो। बैठकमा सांसदहरूले सरकारले ल्याएको बजेट हेरेर धारणा बनाउनु पर्ने बताएका छन्। सुनौलो भविष्यको सपना साँचेर अध्ययनका लागि अस्ट्रेलिया पुगेकी नेपाली विद्यार्थी सुषमा कोइरालाको जेठ 12 गते मंगलबार निधन भएको छ। दक्षिण अस्ट्रेलियाको एडिलेड सहरमा उनको जीवन अन्त्य भएको हो। सुषमाको मृत्युले एडिलेडवासी नेपाली समुदाय स्तब्ध छ। गैर आवासीय नेपाली संघ साउथ अस्ट्रेलिया सहितका संघ संस्थाले घटनाको पुष्टि गरेका छन्। यो दुखद घटनाबारे सुषमाका श्रीमान विक्रम होरियाले सामाजिक सञ्जालमा भावुक स्टाटस लेखेका छन्। यो अप्रत्याशित त्रासदीले मलाई मर्माहत बनाएको छ। यति चाँडो अचानक आफ्नो मान्छे गुमाउनु पर्दा असीमित पीडासँग सङ्घर्ष गरिरहेको छु, विक्रमले लेखेका छन्। आफ्नो र परिवारको राम्रो भविष्य निर्माणको सपना बोकेर उनी अस्ट्रेलिया पुगेको विक्रमले बताए। उनीहरूलाई दुःख पर्दा सहयोग गर्थिन्, हामीमा खुसी छरेकी थिइन्। विक्रमले लेखेका छन्, उनको यो बिछोडले ठूलो रिक्तता अनुभूत भइरहनेछ, त्यो म शब्दमा व्यक्त गर्न सक्दिनँ। उनको शव नेपाल ल्याउने तयारी थालिएको छ। श्रीमान तथा नेपालमा रहेका उनका आमा बाबुको इच्छा अनुसार सुषमाको पार्थिव शरीर नेपाल ल्याउने र आफ्नै धर्म परम्परा अनुसार अन्त्येष्टि गर्ने रहर छ। यसका लागि नेपाली समुदायले गो फन्ड मार्फत पैसा उठाउने काम सुरु गरेका छन्। घटना पुष्टि भए पनि के कारणले सुषमाको निधन भएको हो भनेर कसैले केही खुलाएका छैनन्। काठमाडौँको चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले मत्स्य गाउँ स्थित मत्स्य नारायण मन्दिरलाई नगरपालिकाको नगर गौरव योजना अन्तर्गत प्राथमिकतामा राख्दै बहुवर्षीय बजेट मार्फत विशेष प्राथमिकताका साथ अगाडि बढाइने बताउनु भएको छ। बिहिबार अधिक मास भगवान विष्णुको पहिलो अवतार र मत्स्य नारायण मन्दिरको महत्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आदिमकालदेखि चल्दै आएको धार्मिक एवं सांस्कृतिक परम्परालाई नगरपालिकाले विशेष महत्वका साथ अगाडि बढाइरहेको समेत बताउनु भएको छ। उहाँले मत्स्य नारायण मन्दिरसँगै इन्द्रदह विष्णुदेवी मन्दिर सहितका गौरवका योजनामा प्रत्येक वर्ष 75 लाखदेखि 1 करोड रुपियाँसम्म बजेट विनियोजन हुँदै आएको बताउनुहुन्छ। नगर प्रमुख गिरीले मन्दिरको भौतिक संरचना निर्माण, जीर्णोद्धार गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा धार्मिक गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्यसहित नगरपालिकाले काम गरिरहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले देशको वर्तमान राजनीतिक अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। जनकपुरमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र र संविधानको रक्षाका लागि कंग्रेस कार्यकर्ताहरू पुनः जागरुक हुनुपर्ने उहाँले बताउनुभयो। नेता सिटौलाले मुलुकको राजनीतिक वृत्त अहिले सही ढंगले अगाडि नबढेको टिप्पणी गर्नुभएको छ। सिटौलाले राज्य सञ्चालकका प्रमुख अङ्गहरू न्यायपालिका, प्रशासन, सुरक्षा निकाय र संसद लगायतका गतिविधिहरू सन्तोषजनक नभएको गुनासो व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपा स्थानीय तह विभागको आयोजनामा सञ्चालित स्थानीय तह जनप्रतिनिधि राष्ट्रिय प्रशिक्षण भेला 2083 10 बुँदे कार्यदिशा पारित गर्दै सम्पन्न भएको छ। जेठ 13 र 14 गते आयोजना गरिएको उक्त दुई दिने भेलाले आगामी 2084 सालको निर्वाचनलाई लक्षित गर्दै पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूका लागि विशेष मार्गनिर्देशन तय गरेको हो। भेलाले पारित गरेको कार्यदिशामा स्थानीय सरकारलाई जनताको घर दैलोको सरकारका रूपमा स्थापित गर्दै जनसेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गरिएको छ। यस वर्षलाई कार्य सम्पादन केन्द्रित वर्षका रूपमा मनाउने निर्णय गर्दै अधुरा आयोजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्ने नीति लिएको छ। त्यस्तै सेवा प्रवाहलाई छिटो, सरल र प्रविधिमैत्री बनाउँदै सुशासन, वित्तीय अनुशासन र बेरोजी व्यवस्थापनमा कडाई गरिने कार्यदेशमा उल्लेख गरिएको छ। आदिवासी जनजाति चलचित्र महासंघको आयोजनामा छैटौं नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2083 आगामी जेठ 17 गतेदेखि सुरु हुने भएको छ। काठमाडौँ स्थित चलचित्र विकास बोर्डमा जेठ 17, 18 र 19 गते आयोजना हुने भएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आदिवासी जनजाति चलचित्र महासंघले नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषता बोकेको मुलुकमा आदिवासी जनजाति समुदायको इतिहास, भाषा, लिपि, संस्कृति, सामुदायिक स्मृति र मौलिक सङ्कथनलाई उजागर गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि जानकारी दिएको छ। महोत्सवका निर्देशक सागर केरुङका अनुसार यस वर्षको महोत्सव केवल चलचित्र प्रदर्शनको औपचारिक कार्यक्रम मात्र नभई सांस्कृतिक न्याय, आत्मप्रतिनिधित्व, भाषिक पुनर्जागरण र औपनिवेशिकता विरुद्धको प्रतिरोध एवं सिनेमाटिक आन्दोलनका रूपमा रहने बताइएको छ। नेपाली क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुदमा पदक जित्ने स्पष्ट लक्ष्यका साथ अगाडि बढेको बताउनु भएको छ। छनौट प्रतियोगिताको पूर्व सन्ध्यामा टोली विदाई गर्न आयोजित कार्यक्रममा शुभकामना दिँदै सचिव खड्काले वर्तमान लय र तयारीका आधारमा नेपाल पदकको बलियो दावेदारी रहेको उल्लेख गर्नुभयो। सन् 2028 को ओलम्पिकमा समेत क्रिकेट समावेश भइसकेको परिप्रेक्ष्यमा एसियाली खेलकुदको महत्व झन बढेको खड्काले बताउनु भएको छ। सन् 2010 देखि एसियाली खेलकुदमा क्रिकेट प्रवेश गरेपछि नेपालले छनौट चरण पार गर्दै मुख्य प्रतियोगितामा पदक जित्ने सपना बोकेर अगाडि बढ्नुपर्ने उहाँको तर्क छ। T20 फर्म्याटको खेलमा कुनै पनि प्रतिद्वन्द्वीलाई कमजोर आँक्न नहुने भन्दै उहाँले सचेत समेत गराउनुभयो। नेपाली टोलीको तयारी सन्तोषजनक रहेको बताउँदै सचिव खड्काले ज्ञान राष्ट्रिय खेलकुद परिषद राखेप र सम्पूर्ण क्रिकेट प्रेमीहरूको तर्फबाट टोलीलाई सफलताको शुभकामना व्यक्त गर्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले आगामी प्रतियोगिताका लागि नेपाली खेलाडीहरू पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नु भएको छ। टोलीको तयारी र योजनाबारे जानकारी दिँदै उहाँले खेलाडीहरूले पछिल्लो समय पर्याप्त क्रिकेट खेलेकाले उनीहरू उच्च मनोबलका साथ मैदान उत्रने विश्वास पनि व्यक्त गर्नुभयो। प्रशिक्षक लका अनुसार राष्ट्रिय टोली र ए टोलीका सदस्यहरूले पछिल्ला केही हप्तादेखि निरन्तर खेलिरहेका छन्, जसले गर्दा सबै खेलाडीहरू लयमा रहेका छन्। विगत 2 दिनदेखि टोलीले विशेष गरी T20 क्रिकेटमा केन्द्रित रहेर अभ्यास गरिरहेको उहाँले जानकारी दिनुभयो। जापानमा हुन लागेको यस प्रतियोगितालाई प्रशिक्षक लले एउटा महत्त्वपूर्ण अवसरको रूपमा व्याख्या गर्नुभयो। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खासै नभएको स्थानमा खेल्न पाउनु र जापानमा क्रिकेट विकासको प्रारम्भिक हिस्सा बन्न पाउनु नेपाली टोलीका लागि सकारात्मक पक्ष भएको उहाँको भनाइरहेको छ। सिंगापुरको भ्रमण र त्यहाँको क्रिकेट वातावरणलाई लिएर पनि आफू उत्साहित रहेको उहाँ बताउनुहुन्छ। सिंगापुर हुँदै अगाडि बढ्ने क्रममा त्यहाँको खेल स्थिति बुझ्न सहज हुने उहाँको अपेक्षा छ। प्रशिक्षक लले टोलीले राखेको लक्ष्य पूरा हुनेमा आफू आशावादी रहेको र सफल नतिजासहित स्वदेश फर्कने पनि बताउनु भएको छ। नेपाली राष्ट्रिय T20 cricket टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीले आगामी सिंगापुर भ्रमणका लागि टोलीको तयारी तीव्र र उत्साहजनक रहेको बताउनुभयो। कप्तान ऐरीले हाल टोलीको वातावरण अत्यन्तै सकारात्मक रहेको र खेलाडीहरू उच्च मनोबलका साथ अभ्यासमा व्यस्त गरिरहेको बताउनु भएको छ। उहाँले टोलीको वर्तमान लय र तयारीलाई हेर्दा सिंगापुरमा हुने प्रतिस्पर्धामा नेपालले राम्रो नतिजा हासिल गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मिटर ब्याज पीडितहरूले आगामी जेठ 19 गते धनुषा जिल्ला अदालत घेराउ गर्ने भएका छन्। बिहिबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल मिथिला कमान्डले यस्तो जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै मिथिला कमान्डका इन्चार्ज मोहन महतोले आगामी मंगलबार मिथिला कमान्ड र भोजपुरा कमान्डको नेतृत्वमा शान्तिपूर्ण रूपमा धनुषा जिल्ला अदालत घेराउ गरिने बताउनु भएको छ। उहाँले पीडितहरू विगत 12 दिनदेखि आन्दोलनरत भए पनि राज्य पक्ष आफूहरूका मागप्रति गम्भीर नभएको आरोप लगाएको छ। नेपालमा विदेशी लगानीको क्षेत्रमा चीन सबैभन्दा ठूलो लगानीकर्ताको राष्ट्रका रूपमा देखिएको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म स्वीकृति कुल वैदेशिक लगानी मध्ये चीनको हिस्सा 48% पुगेको छ भने भारतको 17.9% र अन्य मुलुकहरूको संयुक्त हिस्सा 34.1% रहेको छ। परियोजनाको संख्याका आधारमा पनि चीन अग्रस्थानमा छ। कुल स्वीकृत परियोजना मध्ये 45.5% चिनिया लगानीका रहेका छन् भने भारतको हिस्सा 11.9% र अन्य मुलुकको 42.6% रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। हाल विदेशी लगानी स्वचालित र अप्रुभल गरी दुई रुट मार्फत स्वीकृति हुने व्यवस्था रहेको छ। 2082 फागुनसम्म उद्योग विभाग मार्फत अटोमेटिक र रुटबाट 968 तथा अप्रुभल रुटबाट 6983 परियोजना सहित कुल 7951 परियोजनामा 6 खर्ब 25 अर्ब 58 करोड रुपियाँ बराबरको विदेशी लगानी स्वीकृत भएको छ। स्वीकृत परियोजनाबाट करिब 3,62,545 जनालाई रोजगारी सिर्जना हुने अनुमान गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले इन्धन तथा निर्माण सामग्रीको अप्रत्याशित मूल्य वृद्धिका कारण निर्माण उद्योग गम्भीर सङ्कटमा परेको भन्दै निर्माण व्यवसायीहरूको मागप्रति पूर्ण ऐक्यबद्धता जनाएको छ। महासंघले निर्माण उद्योगलाई धाराशायी हुनबाट जोगाउन सरकारले तत्काल न्यायोचित मूल्य समायोजनको व्यवस्था गर्नुपर्ने माग गरेको छ। बिहिबार महासंघले जारी गरेको विज्ञप्तिमा मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउन तथा पूर्वाधार विकासको मेरुदण्डका रूपमा रहेको निर्माण उद्योग अहिले इतिहासकै कठिन अवस्थाबाट गुज्रिरहेको उल्लेख छ। निर्माण उद्योगले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 20 लाखभन्दा बढीलाई रोजगारी प्रदान गर्दै आएको तथा सरकारी पुँजीगत खर्चको झण्डै 80% हिस्सा यही क्षेत्र मार्फत खर्च हुने भएकाले यसको सङ्कटले समग्र अर्थतन्त्रमा नै गम्भीर असर परिरहेको महासंघको भनाइ छ। महासंघका अनुसार पछिल्लो समय इन्धन, बिटुमिन, निर्माण सामग्री, ढुवानी तथा श्रमिक लागतमा भएको अस्वाभाविक वृद्धिका कारण निर्माण उद्योग ठप्प हुने अवस्थामा पुगेको छ। मध्यपूर्वमा युद्ध सुरु हुनु अघि फेब्रुअरी 15मा प्रति लिटर 139 रुपियाँ रहेको डिजेलको मूल्य हाल 225 रुपियाँ पुगेको छ भने बिटुमिनको मूल्य प्रति केजी 75 रुपियाँबाट बढेर 155 रुपियाँ पुगेको उल्लेख गरिएको छ। नेपाली MMA fighter Rabindra Dhant UFCको छनौट प्रतियोगिता रोड टु UFC season 5 को सेमी फाइनल प्रवेश गरेका छन्। बिहिबार मकाउको ग्यालेक्सी एरेनामा भएको क्वार्टर फाइनलमा फिलिपिन्सका अलिन्टो जोनलाई दोस्रो राउन्डमा हराउँदै रविन्द्र सेमी फाइनल पुगेका हुन्। रविन्द्रलाई समर्थन गर्न हजारौं नेपाली समर्थकहरू पुगेका थिए। बझाङको बाघ समेत भनेर चिनिने रविन्द्र ढाँट रविन्द्र रोड टु UFCमा फाइट जित्ने पहिलो नेपाली फाइटर समेत बनेका छन्। रविन्द्रले सेमी फाइनलमा जापानका यौनुसुके मिनामी र न्युजिल्यान्डका कासिब मुडोको बीचको विजेतासँग खेल्नेछन्। रविन्द्रले सुरुमा म्याट्टी इयानसँग खेल्ने तय थियो। म्याट्टी घाइते भएपछि उनलाई फिलिपिन्सका किम्बर्ट अलिन्टो जोनले रिप्लेस गरेका थिए। ब्यान्ड मन्ट्रिएमा प्रतिस्पर्धा गरिरहेका रविन्द्रले यस तौल समूहमा विजेता बने UFCको मुख्य स्टेजमा छनौट हुनेछन्। रविन्द्र पछिल्लो समय MMAमा सबैभन्दा चर्चित फाइटरको रूपमा चिनिन्छन्। उनले गत वर्ष भारतको ग्रेटर नोइडामा भएको मेट्रिक्स फाइट नाइट 17मा भारतका चुङरेन कवरेनलाई नकआउट गर्दै टाइटल समेत जितेका थिए। बिर्सन लायक प्रदर्शन गरेपछि नेपाली महिला टोली घरेलु मैदानमा जारी काबा महिला भलिबल च्याम्पियनसिपको फाइनल पुग्न असफल भएको छ। त्रिपुरेश्वरमा बिहिबार भएको दोस्रो सेमिफाइनलमा नेपाल इरानसँग 3-0 को सोझो सेटमा निरीहपूर्ण नतिजा सुम्पन बाध्य भयो। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा नेपाली टोलीले नतिजा मात्रै सुम्पिएन, कबड हलमा भरिभराउ दर्शकको साथ पाए पनि नेपाली टोलीले आत्मबल नै गुमाएर प्रदर्शन गर्यो। डिफेन्स, स्पाइक, ब्लक र सर्भिस कुनै पनि पक्षमा नेपाली खेलाडीको प्रदर्शन राम्रो रहेन। तिनै सेटमा इरानी टोली पूर्ण रूपमा हावी भएर खेल्यो। साथै उनीहरूको जोसिलो प्रदर्शनले भरिभराउ दर्शकको आवाज पनि शून्य बनाइदियो। पहिलो सेटमा नेपालले चुनौती दिने प्रयास गर्यो, तर उक्त सेट पनि नेपालले 25-20 ले सहजै इरानको पक्षमा सुम्पियो। दोस्रो सेटमा भने नेपाली टोलीले सुधारेको प्रदर्शन गर्ने आशा थियो। उक्त सेटमा सुरुवातमा नेपालले 7-7 को अवस्थाबाट चुनौती दियो, तर इरानी खेलाडीले मिना सुनुवार र उषा भण्डारीको लगातार स्पाइक ब्लक गरिदिएपछि नेपाली टोलीको आत्मबल थप कमजोर बन्यो। यसपछि नेपालका स्पाइकर पूर्ण रूपमा असफल देखिए। अन्ततः यो सेट इरानले 25-15 ले आफ्नो बनाउँदै सहजै जित निकाल्ने संकेत गर्यो। तेस्रो सेटमा सुरुदेखि नै लगातार पाहुना टोलीले अङ्क बटुल्यो। यससँगै नेपालले दोहोरो अङ्कमा पार गर्दैन कि भन्ने संकेत देखिएको थियो। यद्यपि इरानी खेलाडीले केही गल्ती गर्दा नेपालले दोहोरो अङ्क कटायो। तेस्रो सेट भने इरानले 25-10ले एक पक्षीय रूपमा आफ्नो बनायो। यो सेटमा इरानी खेलाडीले उत्कृष्ट डिफेन्स, स्पाइक र ब्लक प्रस्तुत गरे। यससँगै इरानले उपाधिका लागि काजाकिस्तानसँग भेट गर्नेछ। काजाकिस्तानले पनि बिहिबार नै भारतलाई 3-0को सोझो सेटमा पाखा लगाउँदै फाइनलको यात्रा तय गरेको हो। यसअघि समूह चरणको खेलमा नै इरानले काजाकिस्तानलाई सोझो सेटमा हराउँदै समूह विजेता बनेको थियो। सेमिफाइनल पराजित नेपाल र भारतबीच तेस्रो स्थानका लागि आज प्रतिस्पर्धा हुनेछ। समूहमा भारतले नेपाललाई 3-2को सेटमा पराजित गरेको थियो। समूहमा प्रतिस्पर्धा गरेका चार टोली एकपल्ट फेरि पदकका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। बेलायतमा रोजगारी, शिक्षा र तालिमबाट बाहिर रहेका युवाहरूको संख्या 10 लाख नजिकै पुगेको र त्यहाँ बसोबासीहरूबीच मोहभङ्ग र दिशाहीनताको जोखिम बढेको छ। यो समस्या समाधानका लागि कुनै पहल नगरिएमा सन् 2031सम्ममा रोजगारी, शिक्षा वा तालिममा नजाने 16देखि 24 वर्ष उमेर समूहका युवाको संख्या 12,50,000 अर्थात् हरेक 100 युवामध्ये एकजनामा यो समस्या रहने हालै सार्वजनिक प्रतिवेदनले चेतावनी दिएको छ। प्रधानमन्त्री केयर स्टार्मरले गत वर्ष बढ्दो युवा बेरोजगारीको कारण बुझ्नका लागि समीक्षा गरेका छन्। हामी लस्ट जेनेरेसनको पुस्ताको जोखिममा छौँ। समीक्षाको नेतृत्व गर्ने लेबर पार्टीको पूर्व क्याबिनेट मन्त्री एलन मिनरले बिहिबार रिपोर्ट प्रस्तुत गर्दै भनेका छन्। इजरायलले दक्षिण लेबनानमा आक्रमण तीव्र बनाएको छ। लेबनानी स्वास्थ्य अधिकारीहरूका अनुसार पछिल्लो आक्रमणमा कम्तीमा 16 जनाको मृत्यु भएको छ भने 58 जना घाइते भएका छन्। आक्रमणसँगै इजरायलले दक्षिणी क्षेत्रका बासिन्दाहरूलाई ठूलो मात्रामा विस्थापित हुने आदेश दिएको छ। लेबनानको सरकारी समाचार संस्था नेसनल न्युज एजेन्सीका अनुसार बिहिबार बिहान एक राजमार्गमा भाग्ने प्रयास गरिरहेका एकै परिवारका 6 जनाको इजरायली ड्रोन आक्रमणमा मृत्यु भएको छ। उक्त परिवार दक्षिणी क्षेत्रबाट सुरक्षित स्थानतर्फ जाँदै गर्दा उनीहरू लक्षित बनेका थिए। इजरायलले पछिल्ला दिनहरूमा दक्षिणी लेबनानभर बमबारी विस्तार गरेको छ। आवासीय क्षेत्र, सडक तथा नागरिक पूर्वाधारहरूमा लगातार हवाई आक्रमण भइरहेका छन्। लेबनानी सेनाले नाबातीय क्षेत्रमा भएको इजरायली आक्रमणमा आफ्ना एक सैनिक मारिएको पुष्टि गरेका छन्। पछिल्ला केही दिन यता दक्षिणी लेबनान र पश्चिमी बेका उपत्यकामा पनि सैनिकहरू लक्षित आक्रमणहरू भइरहेका छन्। इजरायलले टायरसहित दक्षिणका धेरै भाग खाली गर्न आदेश जारी गरेको छ। संयुक्त राष्ट्रसङ्घले आगामी 5 वर्ष विश्वका लागि थप तातो, थप जोखिमपूर्ण र नयाँ तापक्रम रेकर्डहरू कायम हुने समय बन्न सक्ने चेतावनी दिएको छ। राष्ट्रसङ्घ अन्तर्गतको मौसम तथा जलवायु निकायले सन् 2026देखि 2030सम्म विश्वव्यापी औसत तापक्रम अहिलेको रेकर्ड स्तरमै वा त्यसको नजिक रहने प्रबल सम्भावना रहेको जनाएको छ। विश्व मौसम विज्ञान संगठन WMO का अनुसार सन् 2026देखि 30को 5 वर्षीय औसत तापक्रम सन् 1850देखि 1900को पूर्व औद्योगिक औसतभन्दा 1.5 डिग्री सेल्सियसभन्दा माथि पुग्ने सम्भावना 75% रहेको छ। यसले विश्व जलवायु सङ्कट अझ गहिरिँदै गएको संकेत गरेको संगठनको निष्कर्ष छ। अहिलेसम्म अभिलेख गरिएका सबैभन्दा तातो 11 वर्ष सन् 2015 यता मात्रै देखिएका छन्। WMOले यो क्रम अझै जारी रहने अनुमान गर्दै सन् 2031 अगाडि नै नयाँ सबैभन्दा तातो वर्ष घोषणा गर्नुपर्ने अवस्था आउन सक्ने जनाएको छ। यो प्रतिवेदन सार्वजनिक भइरहँदा पश्चिमी युरोप पनि असामान्य गर्मीको चपेटामा परेको छ। बेलायत र फ्रान्समा मे महिनाकै तापक्रम रेकर्डहरू तोडिएका छन् भने पश्चिमी युरोपका विभिन्न क्षेत्र तातो गुम्बज भनिने उच्च तापीय प्रणालीको प्रभावमा परेका छन्। अफ्रिकाको प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको इबोला प्रकोपबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले यसको संक्रमण भएको आशंका गरिएका अमेरिकी नागरिकलाई उपचारका लागि केन्या पठाउने भएको छ। हामी इबोला संक्रमित कुनै पनि बिरामीलाई अमेरिकामा प्रवेश गर्न दिने छैनौँ, अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बुधबार भएको क्याबिनेट बैठकमा भनेका थिए। प्रशासनका अनुसार केन्यामा अमेरिकी नागरिकका लागि एउटा अत्याधुनिक स्वास्थ्य सुविधा स्थापना गरिँदैछ, जहाँ इबोला भाइरसको सम्पर्कमा आएका तर लक्षण नदेखा व्यक्तिहरूलाई क्वारेन्टिनमा राखेर उपचार दिइनेछ। अधिकारीहरूका अनुसार यो केन्द्र अमेरिकी नागरिकलाई कंगोबाट लामो दूरीको यात्रामा जोखिम कम गर्दै छिटो सुरक्षित स्थानमा सारेर उपचार दिन डिजाइन गरिएको हो। यो परियोजना अमेरिकी विदेश मन्त्रालय, स्वास्थ्य तथा मानव सेवा विभाग र रक्षा मन्त्रालयको संयुक्त समन्वयमा अगाडि बढाइएको बताइएको छ। तर केही सार्वजनिक स्वास्थ्य विज्ञहरूले यो निर्णयप्रति गम्भीर आपत्ति जनाएका छन्। पूर्व अमेरिकी आपतकालीन सहायता अधिकारी जेरेमी कोडिन्कीले अमेरिकासँग पहिले नै इबोला उपचारका लागि सक्षम अस्पतालहरूको नेटवर्क रहेको उल्लेख गर्दै यो निर्णय आवश्यक नभएको बताएका छन्। अमेरिकामा पर्याप्त क्षमताका अस्पतालहरू हुँदा पनि बिरामीलाई अन्य देशमा पठाउनु आत्मविश्वासको कमी हो, उनले भने। संक्रामक रोग विशेषज्ञ डाक्टर कृतिका पुप्कल्लीले अत्यन्तै असामान्य भन्दै यो योजनाको चर्को आलोचना गरेकी छन्। यस्तो निर्णयले गम्भीर नकारात्मक परिणाम ल्याउन सक्ने भन्दै उनले असन्तुष्टि पनि जनाएकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 14 जुनमा 80 वर्षका हुँदैछन्। यस अवसरमा व्हाइट हाउसमा अल्टिमेट फाइटिङ च्याम्पियनसिप UFC को प्रतिस्पर्धा आयोजना गरिने भएको छ। UFC विश्वकै सबैभन्दा ठूलो मिश्रित मार्शल आर्ट्स संस्था हो, जहाँ विभिन्न लडाईँ खेलका खेलाडीहरू एक अर्का विरुद्ध प्रतिस्पर्धा गर्छन्। UFC प्रमुख डाना व्हाइटका अनुसार व्हाइट हाउसमा प्रतिस्पर्धा गराउने विचार स्वयं ट्रम्पले दिएका हुन्। उनका अनुसार यसका लागि व्हाइट हाउसको साउथ लनमा विशेष फाइटिङ क्षेत्र निर्माण भइरहेको छ, जहाँ 4000 भन्दा बढी दर्शक अट्न सक्नेछन्। यसका अतिरिक्त व्हाइट हाउस नजिकको एलिप्स मैदानमा प्रतिस्पर्धा प्रत्यक्ष देखाउन ठूलो स्क्रिनहरू जडान गरिनेछ। त्यहाँ 75,000देखि 1 लाखसम्म दर्शकहरूले निशुल्क रूपमा प्रतिस्पर्धा हेर्न सक्नेछन्। डाना व्हाइटले बताएअनुसार ट्रम्पले यो कार्यक्रम अमेरिकाको 250औं स्थापना वर्षको उत्सवको हिस्साका रूपमा आयोजना गर्न चाहेका हुन्। अल जजिराका अनुसार मुख्य प्रतिस्पर्धामा अमेरिकी फाइटर जस्टिन गेथसी र जर्जियाका स्टार फाइटर इलिया टोपुरिया आमने सामने हुने सम्भावना छ। डाना हाउसले आफूले 200 टिकट बाँड्ने बताएका छन् भने ट्रम्पले 1000 टिकट वितरण गर्नेछन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गेडागुडी र भटमास बढी खाँदा उच्च रक्तचापको जोखिम 30% भन्दा कमी देखिएको अध्ययनले देखाएको निष्कर्ष सम्बन्धी विवरण लिएर आएका छौँ। गेडागुडी र भटमास जन्य खानेकुराहरूको नियमित सेवन उच्च रक्तचापको जोखिम कम गर्न निकै प्रभावकारी हुने एक नयाँ अनुसन्धानले देखाएको छ। BMJ Nutrition Prevention and Health जर्नलमा प्रकाशित एक बृहत प्रतिवेदन अनुसार यी खानेकुरा बढी खाने मानिसहरूमा उच्च रक्तचापको समस्या हुने सम्भावना निकै कम पाइएको छ। विश्वभर गरिएका विभिन्न अध्ययनहरूको विश्लेषण गर्दा वैज्ञानिकहरूले एउटा नतिजा स्पष्ट भेटाएका छन्। धेरै गेडागुडी खाने मानिसमा उच्च रक्तचापको जोखिम 16%ले कम भएको पाइएको छ। त्यस्तै भटमास र यसबाट बनेका परिकार बढी खाने मानिसमा यो जोखिम 19%ले कमी देखिएको छ। अनुसन्धानका अनुसार दैनिक रूपमा निश्चित मात्रामा यी खानेकुराहरू खाँदा सबैभन्दा बढी फाइदा पुग्छ। दैनिक करिब 170 ग्राम गेडागुडी खाँदा उच्च रक्तचापको जोखिम झन्डै 30%सम्म घट्छ। त्यस्तै दैनिक 60देखि 80 ग्रामसम्म भटमास जन्य खानेकुरा खाँदा जोखिम 28देखि 29%ले कम हुने उक्त अध्ययनको निष्कर्षले देखाएको छ। तर भटमास त्योभन्दा बढी खाँदा थप फाइदा भने नदेखिएको वैज्ञानिकहरूले बताएका छन्। यहाँ 100 ग्राम गेडागुडी वा भटमास भन्नाले पाकेको 1 कप वा 5देखि 6 चम्चा जति परिमाण बुझिन्छ। यस अनुसन्धानमा अमेरिका, युरोप र एसियाका विभिन्न देशहरूमा लामो समयसम्म गरिएका 12वटा अध्ययनका तथ्याङ्कहरू समावेश गरिएको थियो। गेडागुडी र भटमासमा पोटासियम, म्याग्नेसियम र फाइबर जस्ता तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। यी पोषक तत्त्वहरूले रक्तचापलाई सन्तुलनमा राख्न मद्दत गर्छन्। गेडागुडीमा हुने फाइबरले शरीरभित्र रक्तनलीहरूलाई आराम दिने र फराकिलो बनाउने काम गर्छ। यसका साथै भटमासमा पाइने आइसोफ्लाभोन्स नामक तत्त्वले पनि रक्तचाप घटाउन सहयोग पुर्याउँछन्। हाल विश्वभर युरोप र बेलायत लगायतका देशहरूमा मानिसहरूले निकै कम मात्रामा गेडागुडी खाने गरेका छन्। मुटुको स्वास्थ्यका लागि दैनिक 65देखि 100 ग्राम गेडागुडी खान सिफारिस गरिए पनि मानिसहरूले दैनिक 8देखि 15 ग्राम मात्र खाइरहेका छन्। पोषणविदका अनुसार यो अनुसन्धानले मानिसहरूलाई आफ्नो दैनिक भोजनमा प्रोटिनको मुख्य स्रोतका रूपमा गेडागुडी र भटमासलाई प्राथमिकता दिन बलियो आधार प्रदान गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।